नमस्कार यहाँहरू सबैजनामा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला र म फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत गर्दछु। सो आज चाहिँ मैले मेरो ब्लगको स्टार्ट चाहिँ म मेरो किचनबाट गर्न गइरहेको छु। आज म हजुरहरूसँग एउटा एकदमै quick and then, yeah, very healthy, त्यस पछाडि आएर कतिजनालाई मन पनि पर्छ, कतिजनालाई मन पनि पर्दैन, त्यो रेसिपी सेयर गर्न गइरहेको छु। And it's very very easy to prepare. एकदमै सजिलोसँगले प्रिपेयर गर्न हामी सक्छौँ यसलाई। र सबैभन्दा मेन कुरा, यसलाई चाहिँ सुरुमा नै हामीले अलिकति प्रिपेरेसन गरेर राख्नुपर्छ। फर इक्जाम्पल, हामीले चाहिँ दाल यसलाई भिजाएर राख्नुपर्ने हुन्छ। स्पेसली यो मुङको कि त कालो दालको बन्दछ, तर मैले चाहिँ मसँग सबै मिक्स दाल भएको कारणले गर्दाखेरि मैले मिक्स दाललाई नै युटिलाइज गरेँ। सो मिक्स दाल आज म धेरै सस्पेन्स राख्दिनँ, हजुरहरूसँग सेयर गरिहाल्छु। आज म हजुरहरूसँग खिचडी एन्ड या आलुको चोखाको रेसिपी सेयर गर्न गइरहेको छु। So keep watching me. या किचनमा लानुभन्दा अगाडि म हजुरहरूसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। So please, thank you so much. हजुरहरूले मलाई जुन तरिकाले माया गरिराख्नु भएको छ, एकदमै सराहनीय छ है। यो चाहिँ I really really admire all this sort of things. त्यस पछाडि हजुरहरूले जुन तरिकाले कमेन्ट्स गरिराख्नु भएको छ, I really appreciate that. अनि मलाई यहाँ एक दुईजनाले भन्नु पनि भएको छ, "I want to see this type of vlog." And त्यस पछाडि अर्को एकजना बहिनीले, प्रशिका नै हो, प्रशिका बहिनीले भन्नुभएको छ होइन, हामी चाहिँ यो च्यालेन्ज हेर्न चाहन्छौँ भनेर। So in the future let's see, किनभने च्यालेन्जको लागि चाहिँ you need to have the equal competitor, you know. तर मसँग कम्पिटिसन गर्नको लागि कि त मेरो बुवा हुनुहुन्छ कि त मेरो सानो 6 इयर्सको छोरा छ। सो यसले गर्दाखेरि चाहिँ अलिकति यो कम्पिटिसन सायदै म गर्न सक्दिनँ, सायद म गर्न सक्दिनँ होला। बट इन फ्युचर या यदि मेरो कोही घरमा त्यस्तो गेस्ट आउनुभयो जोसँग चाहिँ म कम्पिटिसन गर्न सक्छु, अभियसली म कम्पिटिसन गर्नेछु र त्यो भ्लग छिट्टै नै आउने पनि छ होइन। Let's hope for the best. And yeah, अर्को कुरा, यसरी नै मलाई माया गर्दै जानु होला र प्लिज मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला। एन्ड now या अब म हजुरलाई कुनै पनि ढिला सुस्ती नगरिकन सिधै किचनमा लिएर जान्छु। So let's. Hello, so here I am in the kitchen right now. अघि भने जस्तै मैले सबै चिज यहाँ प्रिपेरेसन गरिसकेको छु। म चाहिँ यसमा, आवाज धेरै आउँदैछ, यो भिन्डी, त्यस पछाडि क्यारोट एन्ड then यो लसुनको पेस्ट हो। यो अदुवा म आज हाल्दिनँ, फर your surprise. त्यस पछाडि प्याज, यो प्याज चाहिँ आलुको चोखाको लागि पनि हाल्छु। त्यस पछाडि चिल्ली, चिल्ली थोरै मात्रै हाल्छु, खिचडीमा स्पेसली म हाल्दिनँ। त्यस पछाडि अघि मैले हजुरलाई भनेको थिएँ, सोक गरेर राखेको rice and then, yeah, various kinds of दाल, मुङको दाल, त्यस पछाडि आएर यो के भन्छ, ठुलो ठुलो सिमी, त्यस पछाडि मुसुरीको दाल, सबै दाल, त्यस पछाडि थोरै चामल मैले हालेको छु हामी तिनजनालाई पुग्ने हिसाबले यो दाल। अब म यसको रेसिपी सेयर गर्न गइरहेको छु हजुरहरूसँग। सो फर्स्ट अफ अल, या खिचडी बनाउँदाखेरि प्रायः युजुअली म यस्तै कुकर नै युज गर्छु। कुकरमै सजिलो पनि हुन्छ हामीहरूलाई खिचडी बनाउनको लागि। म यसमा चाहिँ आज ओइल हाल्दिनँ। खिचडीको लागि सबैभन्दा मेन भनेको घरमै बनाएको घिउ हो। सो म घरमै बनाएको घिउ नै हाल्छु। त्यस पछाडि ज्वानो, जिरा, मेथी सबै चिज हाल्छु। It's quite healthy. हाम्रो अपसेट टम्मी पनि, अलिकति पेट रिसाएको छ, ग्यास्ट्रिक प्रब्लम छ जसलाई भने पनि त्यसले चाहिँ अलिकति थोरै भए पनि रिलिफ गर्न हेल्प गर्छ। सो here म यहाँनिर घिउ हाल्दैछु। यो मैले आफ्नै घरको घिउ हो, यो देशी घिउ जसलाई हामी भन्छौँ। यो थोरै हालेँ किनभने एकछिनपछि खाँदा पनि हामी हाल्छौँ। अब घिउ झानिँदैछ, त्यस पछाडि जिरा एन्ड या, अरे बापरे, आज ज्वानो, त्यस पछाडि सुप अनि मेथी सबै चिज मैले हालिदिएँ। अब थोरै म यसमा चाहिँ प्याज पनि हाल्छु। त्यस पछाडि आएर एकछिन यसलाई 1 मिनट जति फ्राई गर्छु। त्यस पछाडि क्यारोट एकैचोटि हालिदिएँ मैले, या भिन्डी पनि मैले हालिदिएँ एकैचोटि। अब यसलाई म 1 टु 2 मिनट मात्रै थोरै फ्राई गर्छु। So let it cook for 1 to 2 minute. So यस्तो छ कन्सिस्टेन्सी यसको। अहिले त कन्सिस्टेन्सी छैन, अहिले त मैले सिम्पली मिक्स मात्रै गर्दैछु, फ्राई गर्दैछु थोरै, अलिकति राम्रो हुन्छ भनेर। So you can see here, green भिन्डी, त्यस पछाडि आएर चामल येल्लो, मैले हल्दी हालेँ भर्खरै, लसुनको पेस्ट पनि हालिदिएँ। अब म यसमा नुन हाल्छु। यो अलिकति लिक्विडी स्टेटमै हुन्छ। म यसलाई चाहिँ राम्रैसँगले नुन हाल्छु, चखिलो भएन भने मिठो पनि हुँदैन। सो अब म यसलाई मजासँगले पानी हालेर 5 टु 6 विसल आउन्जेलसम्म छोडिदिन्छु सिटी लगाएर। So you can see here, म कति पानी एड गर्दैछु। पानी चाहिँ मैले आफ्नो अन्दाजले नै हालिरहेको छु यहाँनिर, हजुरहरू देखिराख्नु भएको छ। अब यसलाई 5 टु 6 चाहिँ मजासँगले विसल आउँछ। त्यस पछाडि फेरि फर्दर यो कालो कालो जुन देखिराख्नु भएको छ, त्यो चाहिँ सिमीको बोक्रा हो। अब म यसलाई विसल बन्द गरिदिन्छु। त्यतिन्जेलसम्म, यो पाकुन्जेल, यो बोइल हुन्जेलसम्म चाहिँ म आलुको चोखा पनि रेडी गर्न गइरहेको छु। सो यो मैले आलु अगाडि नै बोइल गरेर राखेको छु, पिसेस पिसेस बनाएर। यो ठुलो आलु थियो। अब म यसमा चाहिँ एकैचोटि नुनहरू हालेर नै म्यास गर्छु, सो that यो इभनली सबैतिर नुन पुगोस् भनेर। हामी सबैजनाको यहाँ प्रेसर लो नै छ, त्यसैले अलिकति हामी कडक नुन नै खान्छौँ। त्यस पछाडि थोरै हर्दी म हालौँ कि नहालौँ भन्ने भइरहेको छ। अनि यहाँ जिराहरू चाहिँ मैले अघि यहाँनिर थोरै यसलाई स्टिर गरेको छु, प्याजको राग जाओस् भनेर मैले यसलाई थोरै घिउ, थोरै जिरा, खुर्सानी हालेर उ गरेको छु। सो अब म यसलाई चाहिँ राम्रोसँगले म्यास गर्छु with the help of this small glass. यसमा चाहिँ स्पेसली तोरीको तेल माथिबाट काँचै हाल्दाखेरि पनि मिठो, यसको अर्कै खालको टेस्ट आउँछ। तर मैले अघि प्याज फ्राई गर्नको लागि चाहिँ गरिसकेको थिएँ। सो यो राम्रोसँगले म्यास भयो। तातै हुँदाखेरि सजिलो पनि हुन्छ, तर त्यस्तो तातो पनि छैन यो। Now I am going to add this one for flavor. So you can see here, राम्रोसँगले हजुरले देख्नुभयो होला, आलु, नुन, त्यस पछाडि यहाँ onion and green chilli, small pieces of green chilli. त्यस पछाडि मैले अघि नै लेमन स्क्विज गरेर राखेको छु, still on the way. So यो लेमनको जुस पनि थोरै हालिदिन्छु, यसले चाहिँ अलिकति फ्लेभर पनि ट्याङ्गी बनाइदिन्छ, अलिकति जुसी खालको या अमिलो अमिलो पिरो पिरो सबै हुन्छ। सो यसलाई राम्रोसँगले आफ्नो हातको इफोर्टले अब म यसलाई चाहिँ मिक्स गर्न गइरहेको छु। जबसम्म यसलाई मजाले मिक्स गर्दिनँ, यसको फ्लेभर पनि आउँदैन। अन्त यहाँ थोरै काँचो तोरीको तेल I'm going to add here. So now my आलुको चोखा is ready here and khichdi is ready there. So खिचडीमा पनि अब खालि सिटी लाग्नु मात्रै बाँकी छ। It's very simple. मैले अघि भने जस्तै एकदमै सिम्पल रेसिपी हो यो। यस्तो तामझाम केही गर्नु परेन। My आलुको चोखा is ready. It's very yummy. तोरीको तेल, कागतीको मिठो बास्ना आइरहेको छ। सो यो मेरो खिचडी रेडी भयो। म हजुरहरूलाई देखाउन गइरहेको छु। थोरै प्लेटमा सर्भ नै गर्न गइरहेको छु। See the consistency over here. यस्तो कन्सिस्टेन्सीको भयो। क्यारोट, त्यस पछाडि आएर यो एकदमै लाइट छ। यो चाहिँ जस्तो सुकै मान्छेले पनि, बिरामी मान्छेले पनि खान सक्नुहुन्छ। म यहाँ देखाउन गइरहेको छु हजुरहरूलाई प्लेटमा सर्भ गरेर। सो सी, क्यारोट, त्यस पछाडि भिन्डी, सबै चिज मिक्स भयो। अनि यहाँ थोरै आलुको चोखा। It looks like this. So हाम्रो प्लेटमा अब यो यसरी जान्छ। यति यति हामी खाँदैनौँ, हामी मजाले नै यो प्लेटको फुल फुल खान्छौँ। So here we go. हजुरहरू पनि ट्राई गर्नुहोला। Thank you so much. Keep enjoying.